तपेन्द्र सर, यो दुःखद समयमा यो दुःखको कुराहरू जानकारी गराउँदा मलाई पनि एकदमै दुःख लागिरहेको छ। तर पनि म आफूले कसरी तपाईँहरू परिवारलाई हैन, उहाँ जे दुर्घटना भयो अब त्यो हामीले पाउन त सक्दैनौँ, तर पनि यथार्थ कुराहरू तपाईँहरूलाई उपलब्ध गराउन सकौँ हैन, कसो भएको भन्ने कुराहरू मैले कोसिस गरिरहेको छु हैन। मैले आफ्नो सक्ने मेरो तर्फबाट मेरो औकातबाट मैले सक्ने कुराहरू गर्ने कोसिस गरिरहेको छु हैन। अनि आज चाहिँ हामी गएर अनि कम्पनीमा गयौँ। कम्पनीको नाम चाहिँ होङजिन सानप हो। अनि यहाँदेखि 15-20 मिनट मेरो लाग्छ। अनि हामी धेरैचोटि भेट्ने कुराहरू पनि गऱ्यौँ, हुँदा हुँदा पनि हामी भेट्न नसकेको कुराहरू थियो। तर जब उहाँ यसरी भइसक्नु भएपछि मात्रै मैले उहाँलाई यसरी भेटेँ। एकदम दुःख लागिरहेछ होइन। विशेष गरी आज अनि मैले अब हाम्रो एनआरएनको अध्यक्ष एकराज सुवेदी उहाँसँग सम्पर्क भएपछि उहाँ आउनुभएको थियो। अनि हामीले एकजना वकिल पनि लिएर गएका थियौँ। अनि त्यसपछि लामो कुराकानी भयो। अनि साहु त हुनुहुन्न थियो, तर त्यो कम्पनीको म्यानेजर अनि त्यसपछि भित्र गएर हामीले सम्पूर्ण कुराहरू अनि हामीले गर्नुपर्ने उहाँहरूले गर्नुपर्ने प्रक्रियाहरूको बारेमा अनि वकिलले राम्रोसँग सम्झाउनु भयो, अब यो यो गर्नुपर्छ भन्ने कुराहरू अनि प्रक्रिया कहाँ कहाँ पुगेको छ भन्ने कुराहरू, किनभने उहाँहरूलाई पनि थाहा छैन प्रक्रियाहरूको बारेमा। अनि अहिले चाहिँ प्रक्रिया कहाँ पुगेको छ भने अब यहाँबाट पुलिसले हिजो नै सम्पूर्ण कुराहरू जाँच गर्नु भएर रिपोर्ट बनाउनु भएर त्यो ठाउँको रिपोर्ट बनाउनु भएर अनि त्यसपछि दुर्घटना गराउने व्यक्तिसँग उहाँहरूले सोधेर होइन उहाँहरूले लिनुपर्ने सम्पूर्ण कुराहरू त्यसपछि रिपोर्ट बनाउनु भएर अहिले एम्बेसीमा पुग्यो। अनि एम्बेसीमा पुगेपछि एम्बेसीले चाहिँ त्यसलाई नेपाली अङ्ग्रेजीमा ट्रान्सलेट गरेर त्यसपछि नेपालको परराष्ट्र मन्त्रालयमा पठाइसकेको जानकारी उहाँहरूले गराउनु भएको छ। एम्बेसीले यसरी जानकारी गराउनु भएको छ। अनि त्यसपछि पुलिसले जो दुर्घटना गराउने व्यक्तिलाई इन्भेस्टिगेसन गरिरहनु भएको छ अनि इन्भेस्टिगेसन गर्ने क्रममै छ। अनि भोलि चाहिँ साहुलाई बोलाएर अनि त्यसपछि उहाँसँग सोध्ने कुरा जानकारीमा आएको छ, उहाँहरूले गराउनु भएको। अनि त्यसपछि हामी त्यसो भइसकेपछि हामीले त्यो ठाउँमा के के गर्नुपर्ने प्रक्रियाहरूको बारेमा हामीले कुरा गऱ्यौँ। प्रक्रियाहरू भनेको चाहिँ हामीले सबभन्दा पहिला उहाँहरूलाई भनेको अब बडीलाई नेपाल पठाउने कुराहरूमा, बडीलाई नेपाल पठाउने कुराहरू गर्दाखेरिमा अहिले नेपालमा त्यसरी कोरोना कारणले लगातार फ्लाइट नभएको कारणले गर्दा महिनामा एकचोटि फ्लाइट छ। अनि अब आउने यो नोभेम्बर, आउने महिना नोभेम्बरको 6 मा र अर्को डिसेम्बरको 4 तारिख मात्रै छ। अनि त्यो नोभेम्बरको 6 मा भेट्नुपर्छ भन्ने कुराहरू हामीले साहुलाई राखेका छौँ होइन। अनि यो चाँडै नै हामीले कुरा फिक्स गरिसक्नुपर्ने हुन्छ। अनि त्यसको लागि हामीले त्यतिकै पठाइने कुरा भएन। अनि जति हामीले लिनुपर्ने कम्पेन्सेसन क्षतिपूर्तिको कुराहरू छ, इन्सुरेन्सको कुराहरू फिक्स भइसकेपछि मात्रै सबलाई लिएर पठाउने कुराहरू अनि त्यो कुराहरू छ। त्यस कारणले गर्दाखेरि म उहाँहरूलाई गर्नुपर्ने कुराहरू हामीले उहाँहरूले मैले भन्दा पनि एनआरएनको अध्यक्ष मार्फत अनि त्यसपछि वकिलले उहाँहरूलाई जानकारी गराउनु भएको छ। अनि त्यसपछि त्यो कुरा भइसकेपछि हामीले नेपाली दाजुभाइहरू जति काम गर्नुहुन्छ त्यहाँसँगै काम गर्नुहुनेहरूसँग कुरा गऱ्यौँ, भेट्यौँ, उहाँहरूसँग घटनाको बारेमा जानकारी लियौँ। अनि त्यसपछि गएर अनि घटना भएको ठाउँमा हामीले हेऱ्यौँ, जहाँ घटना भएको थियो, कसरी भएको थियो, अनि जो प्रत्यक्षदर्शीहरू हुनुहुन्थ्यो वा पछि जानुभएको उहाँहरूले व्याख्या गर्नुभयो। अनि एकदम घटना चाहिँ दुःखलाग्दो छ होइन। अब कमजोरी हो भए तापनि अब हामीले त्यो कमजोरीलाई अब कसरी अब हामी ज्ञानेन्द्रजीलाई फेरि पनि पाउन त सक्दैनौँ, तर अब त्यो अब त्यस्तो भइसकेको घटनालाई हामीले कानुनी रूपमा हामीले लिनुपर्ने क्षतिपूर्ति र इन्सुरेन्स बाहेक हामीले अर्को कुरा छैन। त्यस कारणले गर्दा त्यो कुराहरू हामीले इन्भेस्टिगेसन राम्रोसँग होस् भन्ने तरिकाले नै वकिललाई बोलाएको हो। अनि त्यस कारणले गर्दाखेरिमा अब त्यहाँ गयौँ अनि ठाउँहरू हेऱ्यौँ। त्यसपछि हेरिसकेपछि अनि हामीले त्यहाँ प्रत्यक्ष जो अनि त्यो दुर्घटना भइसकेपछि थियो, दुर्घटना भइसकेपछि अनि लड्नु भएको अवस्थामा अनि पछाडि आउनुभएको नेपाली साथीभाइहरू हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ त्यसरी हेर्नु भएपछि जुन शरीरमा भएको दागहरू अनि त्यसरी त्यो छिगेछा भन्छ यहाँ कोरियनमा, अनि फोकलिफ्ट जिउमा चढेको कुराहरू उहाँहरूले भन्नुभयो। अनि ड्राइभरले पनि त्यस्तै किसिमको कुराहरू भन्नुभयो, कुराहरू अनि मिल्न आएको थियो। अनि त्यसपछि हामीले नेपाली दाजुभाइहरूलाई अनि यो शव हुने ठाउँमा हामी जाउँ भन्ने कुराहरू हामीले गरेका थियौँ। तर उहाँहरूले अनि फेरि फर्केर आउन टाढो भएको कारणले गर्दाखेरिमा हामी जान असम्भव छौँ भन्ने कुरा गर्नुभयो। अनि मैले भिडियो बनाउन पनि उहाँहरूले दिइरहनु भएको थिएन, सजिलो मान्दैनन्। अनि कुनै पनि व्यक्तिलाई प्रत्यक्षसँग हाम्रो कुरा पनि सुन्न मान्दैनन्। कोरियन हो, हामी विदेशीहरू हौँ, त्यस कारणले पनि वकिल मार्फत नै भन्दाखेरिमा उहाँहरू अनि अलि हच्किनु भएको होइन। उहाँहरूले जे होस् यहाँसम्म शक्ति रहेछ उहाँहरूको होइन। उहाँहरू अलि आफूलाई जे होस् हामीले त्यसरी वकिल लगेर वकिलले सोधखोज गर्दाखेरिमा उहाँहरूले हच्किनु भएको होइन, आफूलाई मैले महसुस गरेँ। अनि उहाँहरू चाहिँ अब अलिक अत्तालिनु भएको जस्तो पनि थियो, किनभने हामी नेपालीले कुरा गरेर यताउता कुरा राखेर त उहाँहरूले त्यति सुन्नेवाला पनि छैन, सुने तापनि त्यति वास्ता पनि गर्नुहुन्न। त्यस कारणले पनि हामीले वकिल राख्नु जरुरी देख्यौँ। अनि त्यसपछि आइसकेपछि अनि हामी यो मैले चाहिँ म चाहिँ हेर्न चाहन्छु होइन, परिवारलाई पनि पठाउनु पर्छ उहाँलाई भन्ने कुरा गरिसकेपछि हामी आयौँ। अनि त्यसपछि आएपछि हामीलाई पर्खाइयो। अनि त्यो ठाउँमा जुन ठाउँमा उहाँलाई राखिएको छ त्यो उहाँलाई राखिएको ठाउँ चाहिँ अनि मेरो एकदमै नजिक पर्छ। हेर्नुहोस्, 200-300 मिटर नजिक, जो कि म ढोकादेखि निक्लेपछि अनि उहाँलाई राखेको ठाउँ देखिन्छ, नजिकै पर्छ होइन। अनि त्यस कारणले गर्दा पनि अब एकदम मलाई पनि अब गाह्रो कस्तो महसुस एकदमै भइरहेको छ। अनि कम्पनीले पनि मलाई यसरी छुट्टी दिएर समय मिलाइदिएर साहुले अनि गाडी पठाइदिएर अनि त्यहाँसम्म जान बुझ्नको लागि बारम्बार बिहान बेलुका मलाई समय दिइरहेको छ। म साहु पनि एकदम धन्यवादी छु। अनि किनभने यो कुराहरू अनि यसरी गर्दाखेरिमा कम्पनीलाई पनि धेरै नराम्रो कुराहरू उनीहरूले अनि यो कम्पनी मेरो विरुद्धमा लागेको हो कि भन्ने जस्तो पनि बुझ्छ होइन। त्यस कारणले गर्दाखेरिमा यसरी बारम्बार अनि मेरो कम्पनीको नाम लिँदै उहाँहरूसँग गएर यसरी गर्दाखेरिमा उहाँहरूलाई पनि सजिलो चाहिँ होइन, साहुलाई पनि यता सजिलो होइन। तर पनि म धन्यवादी छु। अनि हुन त मैले गर्न सक्ने केही पनि छैन, मैले गरेको पनि केही छैन होइन। तर जसरी होस् एउटा म लाग्छ हामी हाम्रो एउटा गाउँको ठाउँ गाउँको मान्छे होइन, नजिकको आफन्त परिवार जस्तो लाग्छ होइन मलाई। अनि त्यसपछि यहाँ नजिक अनि हामी आयौँ। अनि त्यसपछि आएपछि अनि उहाँहरूले अनि भिडियो खिच्न फोटो खिच्नको लागि उहाँहरूले अनुमति दिइरहनु भएको थिएन। अनि पुलिसले हामीलाई रिपोर्ट दिइसकेको छैन। अनि यो परिस्थिति हामीले देखाउनु मिल्दैन। अहिले संसदबाट पनि अहिले यस्तो कुराहरू पारित भएको रहेछ। उहाँहरूले त्यो कुराहरू पनि अनि कानुनको बारे पनि व्याख्या गर्दै हुनुहुन्थ्यो। अनि तर पनि म एउटा परिवारको प्रतिनिधि भएर आएको छु होइन, म परिवारभित्रको मान्छे भएर आएको छु। मैले आफ्नो मान्छे देख्न पाउँदिनँ भने अनि तपाईँहरू आफै सोच्नुहोस्, तपाईँहरूले आफ्नो ठाउँमा राखेर सोच्नुहोस् बरु। अनि मैले उहाँले भन्नुहुन्थ्यो कानुनी झमेला आउन सक्छ पछि तपाईँहरूले फोटो खिच्नु भएपछि सिसिटिभी यताउता जतासुकै छ भन्दै हुनुहुन्थ्यो। अनि मैले त्यसको जिम्मेवारी म लिन्छु, कानुनी झन्झट तपाईँहरूलाई आयो भने, समस्या आयो भने म त्यसको सम्पूर्ण जिम्मेवारी लिन्छु, तर मैले परिवारलाई फोटो खिचेर पठाउनु पर्छ भनेपछि उहाँहरूले त्यो दिन तयार हुनुभयो। अनि त्यसपछि हामी हेर्न गयौँ। अनि त्यसपछि मैले फोटो भिडियो पनि खिचेँ। अनि त्यसपछि मैले पुरै अनि देखाउनको लागि मैले कोसिस गरिरहेको थिएँ, तर पनि उहाँहरूले त्यतिसम्म चाहिँ हुँदैन भनेर वकिलले पनि हुँदैन त्यतिसम्म चाहिँ होइन, यो किनभने पुलिस रिपोर्ट आएर उहाँहरूलाई पूर्ण अधिकार नदिइसकेको कारणले गर्दा अनि पुलिस यहाँ नभएको कारणले गर्दा पनि त्यो गर्न मिल्दैन भन्दै हुनुहुन्थ्यो। तर पनि मैले जति सक्ने जति अनि मैले कोसिस गरेर अनि त्यो होइन, अब मलाई यस्तो लाग्यो परिवारलाई अब यो कुराहरू देखाउनु होइन, तपाईँहरूलाई गाह्रो छ यो परिस्थितिमा, त्यही पनि देखाउँ, अब भए तापनि हामीलाई हेर्न मन लाग्छ नि होइन। त्यस कारणले गर्दा मैले पठाउने कोसिस गरेँ, कुराहरू यही भएको हो। अनि त्यसपछि अब हामीले जुन वकिल समातेका छौँ, अनि वकिल समातिसकेपछि हामीले अनि कुराकानी वकिलसँग पनि मैले धेरै गरेँ, अनि एनआरएनको अध्यक्षसँग, उदय राईसँग, अनि एम्बेसीसँग पनि प्रत्यक्ष सम्पर्कमा छु म। अनि उहाँहरूसँग कुराकानी राखिरहेको छु। अनि जसरी सजिलो हुन्छ, परिवारलाई सहज हुन्छ होइन, अनि हामीले जसरी राम्रो हुन्छ हाम्रो लागि त्यो कुराहरू मैले राखिरहेको छु। अनि अब हामीले त्यसको एम्बेसीलाई अनि चाहिँ अब तपाईँहरूले त्यहाँबाट एउटा फर्म भरेर अनि तपाईँहरूले जब प्राप्त गर्नुहुन्छ त्यो अनि शरीर चाहिँ बडी चाहिँ पाऊँ भनेर तपाईँहरूले अनि साइन गरिदिनुहोस् होइन। अनि त्यसपछि पाउने जति पनि कम्पेन्सेसनको बारेमा, इन्सुरेन्सको बारेमा चाहिँ म अर्को पत्रमा वा अर्को वारिसनामा दिन्छु ए समथिङ भनेर तपाईँहरूले उल्लेख गराउनु भए राम्रो हुन्छ। अनि त्यसपछि मलाई वकिलले चाहिँ 3वटा कागज यहाँ दिएर गएको छ। मैले आज तपाईँहरूलाई फ्याक्स भन्दा पनि इमेल गर्न सकिनँ। अनि के कुरा हुन्छ भने बडी पाउने र गर्ने अनुमति तपाईँहरूले एम्बेसीलाई दिनुभयो भने इन्सुरेन्सको क्लेम चाहिँ एम्बेसीलाई द्वारा गर्दाखेरिमा कम्पनीले भोलि नराम्रो ढाँट्ने अनि सजिलैसँगले व्यवहार गरेर भोलि अनि इन्सुरेन्स कुराहरू त्यहाँ के छ भने म स्पष्टसँगले भन्न पर्दाखेरिमा एउटा इन्सुरेन्स हुन्छ होइन, इन्सुरेन्स हुन्छ भने अर्को क्षतिप्रति दुईवटा रकम प्राप्त गर्नुपर्ने हुन्छ। अनि भोलि कम्पनीले चाहिँ अनि इन्सुरेन्स भयो यसरी भनेर कम्पनीलाई के अरे कम्पनीले एम्बेसीलाई भन्न सक्छ। त्यो कारणले गर्दा एम्बेसीको स्टाफहरूले पनि सजिलै तरिकाले ओके गरिदिनु होला भन्ने तरिकाले पनि हामी यो चाहिँ कारखानाभित्र कम्पनीभित्र भएको दुर्घटना भएको कारणले गर्दा इन्सुरेन्स मात्रै हुँदैन, कम्पनीको गल्ती हो र कम्पनीले क्षतिपूर्ति दिनुपर्छ भन्ने हाम्रो मान्यता हो। अनि म पनि त्यो कुरामा विशेष जोड दिएको कारणले गर्दाखेरिमा त्यस कारणले गर्दा कम्पनीबाट इन्सुरेन्स मात्रै होइन कम्पनीले पनि क्षतिपूर्ति दिनुपर्छ भन्ने कुरा गर्दाखेरिमा अहिले मैले त्यसको लागि केही कागजपत्रहरू म वकिलसँग लिएको छु। अनि यसमा चाहिँ वारिसनामा, यो वारिसनामा चाहिँ यो वारिसनामामा के छ भने त्यो वकिलले, यो वकिलको नाम यहाँ छ होइन, किम सुङहान भन्ने त्यो वकिलले, किनभने हामीले र एम्बेसीले गर्नुभन्दा वकिलले गर्दाखेरिमा राम्रो हुन्छ, स्पष्टसँग उनीहरूले कोरियन कम्पनीको कुरा पनि सुन्छ, हामी नेपालीको कुरा त्यति सुन्दैन। त्यो भएको कारणले के अरे यो राख्नु उचित मैले ठाने। अनि त्यसकारण यो जुन वकिल हुनुहुन्छ अनि उहाँलाई वारिसनामा उहाँले यहाँ उल्लेख गरिएको छ, तपाईँहरूले पढ्नुहोला। म तपाईँहरूलाई भोलि स्क्यान गरेर इमेलद्वारा पठाउँछु, आज चाहिँ फोटो मात्रै पठाउन सक्छु होला होइन, स्क्यान मैले गर्न सक्दिनँ, अफिस बन्द भएको कारणले गर्दा। यहाँ उल्लेखित माथि श्रमिक कानुन व्यवसायीलाई श्रमिक कानुन व्यवसाय ऐनको धारा 2 बमोजिम उपधारा अनुसार यहाँ उल्लेख गरिएको छ होइन, त्यो अनुसार त्यो मान्छेलाई चाहिँ इन्भेस्टिगेसन गर्न दिनुहोस् भन्ने तपाईँहरूले दिनुपर्छ भन्ने कुराहरू उल्लेख के अरे अनुमति दिनको लागि, वारिस दिनको लागि यहाँ छ। अनि यहाँ तल साइन गर्ने ठाउँहरू छ, यो चाहिँ अनि हाम्रो ज्ञानेन्द्रजीको श्रीमतीले साइन गरेर पठाउनु पर्ने हुन्छ। अनि अर्को कुरा त्यससँगै योसँग पठाउनु पर्ने के कुरा हुन्छ भने उहाँको नागरिकता अनि फोटो, नागरिकता नभए नागरिकताको फोटो, अझ भए पासपोर्ट हुन्थ्यो, पासपोर्ट छैन भने नागरिकताको फोटोकपी, त्यसपछि उहाँको विवाह दर्ता अङ्ग्रेजीमा बनाएर विवाह दर्ता, अनि त्यसपछि नाता प्रमाणित, नाता प्रमाणित भनेको गाविसले गरिदिन्छ, गाविस के अरे गाउँपालिकाले गरिदिन्छ, गाउँपालिकाले। अनि उहाँको श्रीमतीको मात्रै नभएर बुवा आमाको पनि फोटोसहित राखेर वारिस के अरे नाता प्रमाणित गरिदिनु भयो भने सजिलो हुन्छ होइन, बुहारी मात्रै नराखेर भोलिको कुराहरू पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरिमा बुवा आमा अनि त्यसपछि उहाँको श्रीमतीको फोटो टाँसेर वारिसनामा बनाइदिनु भयो भने राम्रो हुन्छ। अनि त्यसपछि त्यसो गर्नु भएर किनभने उहाँको श्रीमतीको अधिकार हुन्छ, अनि पठाइदिनु भयो भने सबभन्दा मेन तिनवटा कुराहरू, एउटा भयो यो कुरामा साइन गर्ने कुराहरू भयो, अनि त्यसपछि वारिसनामाको कुरा भयो, अनि त्यसपछि उहाँको नागरिकता अझ भए पासपोर्ट, अनि त्यसपछि विवाह दर्ता, अनि त्यसपछि नाता प्रमाणित गरेर तिनवटा कागजपत्रहरू पठाइदिनुहोस्। अनि साथमा अनि यो चाहिँ वकिलले गरेको वकिलसँगको एग्रिमेन्ट हो। मैले तपाईँलाई पहिला पनि भनेको थिएँ, उहाँहरूले आएको 10% चाहिँ उहाँहरूले लिनुहुन्छ, वकिलले आफ्नो चार्ज लिनुहुन्छ भनेको थिएँ। अनि त्यसपछि अनि आउने चार्जभन्दा उहाँले धेरै लिने कोसिस गर्नुहुन्छ, किनभने उहाँहरूले पनि पाउने भएको कारणले गर्दा। यसो हुँदाखेरिमा एम्बेसीद्वारा गर्नु भन्दाखेरि उता व्यक्ति वकिलद्वारा गर्दा ऊ हुन्छ भन्ने मेरो ठम्याइ छ। अनि त्यसपछि यसको लागि अनि कुरा गर्दाखेरिमा यो क्षतिपूर्तिको लागि हामी नेपाली रकम अनुसार लगभग 1.5 करोड जति कुरा राखौँ। भोलि उनीहरूले पनि ऊ राख्ला, कुरा राख्ला, घट्दै जाँदा 1 करोडसम्म हुन्छ कि भन्ने कुरा वकिलले गर्नुभएको छ। 1.5 करोडको क्षतिपूर्ति चाहिँ राखौँ भनेर उहाँले भन्नुभएको छ होइन। क्षतिपूर्तिको कुराहरू त्यो भयो। अनि त्यसपछि इन्सुरेन्सको हिसाब गर्दाखेरि उहाँले कोरियामा कति काम गर्नुभयो, के भयो, दिनसहित हिसाब गर्ने हुन्छ। अनि त्यसरी पाउने हो इन्सुरेन्सको कुरा चाहिँ। त्यो गर्दाखेरिमा अब एक्चुअली हिसाब भइसकेको छैन, त्यो भनेको अब इन्सुरेन्स कम्पनीले हिसाब गर्ने हो। तर त्यसको बारेमा कागजपत्र बुझाएपछि लगभग 1 करोड जतिको इन्सुरेन्सको कुराहरू आउँछ कि भन्ने कुरा भइरहेछ। अनि यो कुराहरू तपाईँहरूले गएर पठाइदिनु भयो भने सजिलो हुन्छ, अनि वारिसनामाको कुराहरू। अनि त्यसपछि।